नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। अपि हिमाल गाउँपालिकाले सुत्केरीलाई 1000 प्रोत्साहन भत्ता उपलब्ध गरेसँगै आकर्षण बढ्दै। 2 महिनाको अवधिमा दार्चुलामा 10 जनाको मृत्यु, करोडौंको क्षति हुँदासम्म पनि बाढी पहिरो पीडितले पाएनन् राहत। 1.5 महिनादेखि दार्चुला दिक्कत सडक अवरुद्ध र नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 31,117 पुग्यो।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाले सुरु गरेको आमाको पोषण सुधार कार्यक्रम अन्तर्गत सुत्केरीहरूलाई 1000 प्रोत्साहन भत्ता आकर्षण बन्दै गएको छ। गत वर्षबाट गाउँपालिकाले सुत्केरी हुने महिलालाई 1000 रुपियाँ प्रोत्साहन भत्ता दिन थालेको हो। गत फागुन 1 गतेदेखि असार मसान्तसम्म सुत्केरी तथा गर्भवती हुने हरेक आमाहरूलाई पोषणमा सुधार ल्याउने उद्देश्यले प्रोत्साहन रकम दिने गरिएको गाउँपालिकाले जनाएको छ। अपिहिमाल गाउँपालिकाको गाउँसभाले आमा सुरक्षाका लागि प्रोत्साहन रकम दिने निर्णय पारित गरेसँगै स्वास्थ्य संस्थामा आएर सुत्केरी हुनेहरूको सङ्ख्यामा वृद्धि भएको गाउँपालिकाका हेल्थ असिस्टेन्ट गणेश सिंह जोशीले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षको फागुनदेखि हालसम्म गाउँपालिकाका 6वटै वडाहरूमा 36 जना सुत्केरी आमाहरूले सेवा लिएको गाउँपालिकाले जनाएको छ। 5 महिनाको अवधिमा वडा नम्बर 1 को सिटी स्वास्थ्य चौकीमा 6 जना, वडा नम्बर 2 को घुसा स्वास्थ्य चौकीमा 4 जना, वडा नम्बर 3 को पाथा स्वास्थ्य चौकीमा 1 जना, वडा नम्बर 4 को खण्डेश्वरी स्वास्थ्य चौकीमा 12 जना, वडा नम्बर 5 को सौगन्ना स्वास्थ्य चौकीमा 6 जना तथा वडा नम्बर 6 को शीतला स्वास्थ्य चौकीमा 7 जनाले स्वास्थ्य सेवा र प्रोत्साहन रकम लिएका छन्। गाउँपालिकाले चालु आर्थिक वर्षमा सुत्केरी आमा प्रोत्साहन कार्यक्रमका लागि 1,50,000 रुपियाँ बजेट विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। 2 महिनाको अवधिमा दार्चुलामा 10 जनाको मृत्यु भएको छ भने घर, पशु चौपाया र पुल पुलेसा गरी करोडौंको क्षति हुनसम्म पनि दार्चुला जिल्लाका बाढी पहिरो पीडितहरूले राहत रकम पाउन सकेका छैनन्। एक रिपोर्ट।
असार र साउन गरी 2 महिनाको अवधिमा दार्चुला जिल्लामा बाढी पहिरोका कारण 10 जनाको मृत्यु भएको छ भने करोडौं रुपैयाँ बराबरको क्षति भएको छ। दार्चुला जिल्लामा सबभन्दा बढी नौगाड गाउँपालिकामा मानवीय क्षति भएको छ। त्यस्तै जिल्लाको मालिकार्जुन, दुहु, ब्यास, मार्मा, अपिहिमाल गाउँपालिका र महाकाली नगरपालिकामा दर्जनौं घर परिवार विस्थापित भएका छन्। सयौं घर उच्च जोखिममा रहेका छन्। दार्चुला जिल्लामा पछिल्लो 2 महिनामा बाढी पहिरोबाट भएको क्षतिको विवरणबारे बताउँदै जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्ट।
मानिसको चाहिँ यो 10 जना व्यक्तिहरूको चाहिँ बाढी पहिरोबाट मृत्यु भएको अवस्था छ, 14 जना चाहिँ घाइते भएको अवस्था छ भने चौपाया चाहिँ 192वटा चौपायाहरू चाहिँ मृत्यु भएको छ। त्यस्तै गरेर चाहिँ 75वटा चाहिँ यो बेपत्ता भएका छन्। त्यस्तै गरेर चाहिँ यो दोपाया भनेको विशेष गरी कुखुरा पालन गरेको अवस्थामा 48वटा कुखुराहरूको पनि बेपत्ता भएको अवस्था छ। त्यस्तै गरी घरहरू पनि पूर्ण क्षति भएको चाहिँ हाम्रो 40वटा पक्की घर छ, 5 कच्ची घर गरेर 45 घर चाहिँ हाम्रो पूर्ण रूपमा क्षति भएको अवस्था छ भने त्यस्तै गरेर 2टा गोठ पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। त्यसै गरी आंशिक क्षति भएका घरहरूमा चाहिँ 18वटा चाहिँ पक्की घर छन् भने 18वटा चाहिँ कच्ची घर गरी 36वटा चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। 2टा सरकारी भवनहरू पूर्ण रूपमा क्षति भएको छ भने 6वटा सरकारी भवनहरू चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। त्यसै गरी पानी घट्टोहरू 17वटा पूर्ण रूपमै क्षति भएको छ, खोला किनारमा भएको हुनाले त बगाएर लगेको अवस्था छ भने आरसिसी पुल 24वटा, त्यस्तै गरेर चाहिँ झोलिङ्गे एक पूर्ण रूपमा, काठे पुल 12वटा यो पूर्ण रूपमा क्षति भएको अवस्था हो। त्यसै गरी खानेपानी जुन टङ्की मुहानहरू हुन्छ त्यो चाहिँ पहिरो र बाढीले चाहिँ बगाएर गर्दाखेरि 18वटा चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ। त्यसै गरी सवारी साधन एक पूर्ण रूपमा क्षति भएको छ भने सान मसिन जुन काठको काम गर्ने त्यो मेसिन हुन्छ त्यो पनि बगाएर लगेको अवस्था छ। त्यसै गरी विभिन्न व्यक्तिहरू बाढी पहिरोले गर्दा र उच्च जोखिम ठाउँहरूबाट चाहिँ विस्थापित भएको अवस्था छ। हाम्रो श्रावण मसान्तसम्म चाहिँ 43 घर परिवार चाहिँ विस्थापित भएको अवस्था थियो भने त्यसपछि आएको चाहिँ यो अविरल वर्षाको कारणले गर्दाखेरि ब्यास गाउँपालिकामा पनि जयपुरका 5 घर परिवार यो मालिकार्जुन 2 भगवती भन्ने ठाउँमा चाहिँ 3वटा घर पूर्ण रूपमा क्षति भएको छ र 4वटा घर चाहिँ आंशिक क्षति भएको अवस्था छ।
दार्चुला जिल्लामा दैवी प्रकोपबाट भएको क्षति र त्यसको राहत वितरणमा सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म 10 लाख बढी बजेट विनियोजन गरेको छ। त्यस्तै जिल्ला दैवी प्रकोप उद्धार समितिले गरेको राहत वितरणबारे बताउँदै दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल।
विपद सामग्री खरिद गर्न भनेर आन्तरिक मामला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशबाट 5 लाख रुपियाँ प्राप्त भएको थियो। सो अनुसारले हामीले विपद सामग्रीहरू खरिद गरेका छौँ। त्यस्तै यो कोरोनामा चाहिँ अब यो सचेतनात्मक लगायत यो सेनिटाइजर भनौँ यो के भन्छ मास्क लगायतका स्वास्थ्य उपकरण लगायत अन्य विषयवस्तुमा खर्च गर्न भन्ने हिसाबले 5 लाख रुपियाँ हामीलाई त्यो पनि प्राप्त भएको थियो। त्यो पनि हामीले चाहिँ सम्पादन गरेर त्यसको प्रतिवेदन पनि हामी आन्तरिक मामला तथा कानुन मन्त्रालयमा पठाइसकेको छौँ। त्यस्तै राहतको लागि भनेर उहाँहरूले अहिले 10 लाख रुपियाँ हामीलाई पठाइदिनु भएको छ यो, तर यसलाई चाहिँ हामीले खर्च गर्न सकेका छैनौँ। किनभने अघि मैले भनेअनुसार हामीलाई केन्द्र कोषबाट प्राप्त भएकै पैसाहरू चाहिँ हामीलाई कागज प्रमाणहरू उपलब्ध नभएको आधारमा हामीले दिन सकेको अवस्था छैन। हामी त्यो छिटोभन्दा छिटो उपलब्ध गराउँछौँ र त्यसको लागि स्थानीय पालिकाहरूलाई अनुरोध गरिसकेका छौँ हामीले, र हामीले रेकर्ड तयार गर्ने काम गरिरहेका छौँ। सम्बन्धितको चाहिँ टेलिफोन सम्पर्कहरू लिएर हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ।
दार्चुला जिल्ला सदरमुकाम क्षेत्र रहेको महाकाली नगरपालिकामा पनि बाढी पहिरोले धेरै क्षति भएको छ। दैवी प्रकोप व्यवस्थापनको लागि नगरपालिकाले विभिन्न रणनीति तयार गरी काम गरिरहेको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले जानकारी दिनुभयो।
विपद व्यवस्थापन दस्ता भनेर हामीले नगरपालिकामा स्थापना गरेका छौँ हाम्रो विपद व्यवस्थापन शाखा अन्तर्गतमा। र त्यो दस्तामा 5 जना नगरपालिकामा 24 घन्टा स्ट्यान्ड बाई रहने गरेर हामीले व्यवस्थापन गरेका छौँ। र दमकल, एक्सकाभेटर, के भन्छ हाम्रो प्याको लोडर जस्ता इक्विपमेन्टहरू पनि हामीले स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ। र जोखिम न्यूनीकरणका लागि र त्यसपछि उद्धार राहतका लागि चाहिने इक्विपमेन्टहरू हेलमेट, रस्सी, फावडा, बेल्चा जस्ता कुराहरू सबै कुराहरू स्टोर गरेर हामीले आफ्नो विपद व्यवस्थापन दस्ता अन्तर्गत राखेका छौँ। र सदरमुकाम भएको कारणले सेना, प्रहरी, सशस्त्र प्रहरी सबैको उपस्थिति भएको कारणले पनि केही हदसम्म हामीलाई राहत उद्धारका लागि सजिलो भएको छ।
अझै जिल्लाका विभिन्न स्थानीय तहहरूमा बाढी पहिरोको उच्च जोखिम रहेको छ। स्थानीय सरकारहरूले आफ्नो तर्फबाट गर्न सक्ने जोखिम न्यूनीकरणका लागि काम गर्ने तथा क्षतिको सम्पूर्ण विवरण प्रदेश तथा केन्द्र सरकारलाई पठाएर पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका लागि पहल भइरहेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनुभयो।
बेलामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर सम्बन्धित स्थानीय पालिकाका प्रमुखजीहरू, जिल्ला समन्वय प्रमुखजीहरू र सरकारवाला सुरक्षा निकायहरू र सरकारवाला संस्थाको प्रतिनिधिहरूको रोबरमा हामीले छलफल गरेर निर्णय गर्छौँ। त्यही निर्णयअनुसार अघि भन्नुभयो जस्तो सुरक्षित बसोबासका कुराहरू लगायत अन्य क्षति भएको हिसाबमा पनि प्रदेश सरकारमा र केन्द्रीय सरकारमा हामीले चाहिँ त्यो कुरा चाहिँ जाहेर गरी पनि सकेका छौँ र लेखेर त्यस सन्दर्भमा सहयोग गर्न भनेर हामी लेखी पठाउने कुरा अनुरोध गर्न चाहन्छु।
दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्।
साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माणाधीन दार्चुला तिङ्कर सडक खण्डको ट्याग खुलेको 40 किलोमिटर सडक खण्ड 1.5 महिनादेखि अवरुद्ध भएको छ। 12 वर्ष अघिबाट निर्माण सुरु भएको सो सडक खण्डको खलङ्गादेखि ब्यास गाउँपालिकाको सुनसेरा सरपानीसम्म सडकको ट्याग खुलेको थियो, तर बर्खा सुरु भएसँगै यो क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। खलङ्गादेखि दुहुको हिकिलासम्म मात्रै झन्डै आधा दर्जन ठाउँमा सडक अवरुद्ध भएको छ। हिकिलादेखि सुनसेरासम्म पनि सोही मात्रामा सडक अवरुद्ध भएको हो। तत्काललाई दुहु गाउँपालिकाको हिकिलासम्म सडक सुचारू गर्न पनि निकै सास्ती छ। निर्माणाधीन सडक अवरुद्ध भएसँगै दुहु र ब्यासको जनजीवन अस्तव्यस्त बनेको छ। नेपाल भारत नाका भदौ मसान्तसम्मका लागि सरकारले बन्द गरिएको छ। यहाँका स्थानीयहरूलाई सदरमुकाम पुग्न मात्रै नभई त्यस क्षेत्रमा खाद्यान्न ढुवानी गर्न समेत अप्ठ्यारो भएको गणेश सिंह महराले बताउनु भएको छ। दार्चुला तिङ्कर सडक आयोजनाले भने अवरुद्ध सडक खुलाउन सुरु गरिएको बताएको छ। सुदूरपश्चिम सरकारले भाद्र 7 गते अर्थात् भोलि सार्वजनिक बिदा दिने भएको छ। 2077 सालमा दिइने सार्वजनिक बिदाको सूची सार्वजनिक भएसँगै प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता तेज प्रकाश जोशीले भाद्र 7 गते थारू समुदायको अटबारी पर्वको बिदा दिने निर्णय गरेको बताएका छन्। उनका अनुसार प्रदेशभित्र रहेका सम्पूर्ण सरकारी एवं सार्वजनिक निकायमा बिदा हुने भएको छ। अटबारीलाई थारू भाषामा दाजुभाइ, दिदीबहिनी र छरछिमेकबीच माया, ममता, सद्भाव र भातृत्व कायम गर्ने पर्वका रूपमा लिइने गरिन्छ। 2077 सालमा दिइने बिदा सम्बन्धित सूचना प्रदेश राजपत्रमा प्रकाशन भइसकेको छ। 2077 जेठ 23 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले गरेको निर्णयअनुसार सार्वजनिक बिदा सम्बन्धित सूचना प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गरेको छ। प्रदेश सरकारको निर्णय अनुसार साउन 19 गते रक्षाबन्धन पर्वका रूपमा प्रदेशमा सार्वजनिक बिदा दिएको थियो। यस्तै पुस 19 गते अछाम र बाजुरा जिल्लामा मनाइने भुवा पर्व र चैत 23 गते खकडेहरा पर्वका लागि सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। गौरा र माघे सङ्क्रान्ति तथा माघी पर्वका लागि प्रदेश सरकारले भने छुट्टै बिदा दिएको छैन। नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। देशभरका प्रयोगशालाहरूमा 12,519 जनाको PCR परीक्षण गर्दा 634 संक्रमित भेटिएका हुन्। 24 घण्टामा 126 जना डिस्चार्ज भएका छन्। हालसम्म 18,350 जना कोरोना मुक्त भएर घर फर्किसकेका छन्। नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 31,117 पुगेको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। अपहिमाल गाउँपालिकाले सुत्केरीलाई 1000 प्रोत्साहन भत्ता उपलब्ध गराएसँगै आकर्षण बन्दै 2 महिनाको अवधिमा दार्चुलामा 10 जनाको मृत्यु, करोडौंको क्षति हुँदासम्म पनि बाढी पहिरो पीडितले पाएनन् राहत। 1.5 महिनादेखि दार्चुला तिङ्कर सडक अवरुद्ध र नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 31,117 पुग्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।